नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी आज अलिक फरक विषयमा छलफल गर्नेछौँ। विशेष गरेर नेपालको पत्रकारिता जगतमा खास गरेर राजनीतिले सही ठाउँ ओगट्ने गर्दछ। तर आज हामी एउटा यस्तो महत्त्वपूर्ण विषयमा छलफल गर्नेछौँ जुन विषय खास गरेर राज्यले अयोग्य ठहराएको एकजना व्यक्ति अहिले संसारको विश्वको एउटा चर्चाको शिखरमा छ। हो दर्शकवृन्द, खास गरेर मानिसलाई कुनै दाग, कुनै आरोप, कुनै आक्षेप भन्दा पनि आफूलाई कसरी अब्बल ठहर्याउने, कसलाई कसरी आफू अब्बल ठहरिने भन्ने कुराको निर्क्योल स्वयं आफैले गर्न सक्नुपर्दछ। अहिले नेसनल जियोग्राफी च्यानलले 2017 का लागि Adventure of the Year People's Choice अवार्डका लागि मनोनयन पर्नुभएको छ नेपाली चेली मीरा राई। यो 10 जना मध्येमा गत साल मात्रै एडभेन्चर्स खेलको प्रवर्धन र विकासमा उल्लेखनीय योगदान पुर्याए बापत 10 जना खेलाडीहरूलाई यो एडभेन्चर्स अफ the इयरको पिपल्स चोइस अवार्डका लागि मनोनयन गरिएको छ र यो मनोनयनको रिजल्ट अब चाँडै आउँदैछ। तर रिजल्टको प्रतीक्षा गरिरहँदाखेरि वास्तवमा हाम्री चेली मीरा राईको चाहना, अपेक्षा र यो अठोट कस्तो छ त? हामी आज यी र यस्तै विषयमा कुराकानी गर्नेछौँ। कुराकानीको निम्ति मैले अघि नै पनि भने अल्ट्रा धावक मीरा राई हामीसँग हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, thank you so much.
मैले अलिकति भूमिकामा भने खास गरेर तपाईँ यो नेसनल जियोग्राफीले 2017 का लागि Adventure of the Year People's Choice अवार्डको लागि तपाईँ मनोनयनमा पर्नुभयो नि, त्यो मनोनयनमा परिसकेपछि तपाईँलाई खास गरेर सबभन्दा सुरुमा कस्तो अनुभव भयो?
हजुर।
तपाईँ अनुभवबाटै सुरु गरौँ है।
हजुर, एकदम धेरै जुन खुसी, के भने अब त्यसमा जुन पढ्नु भनेको जुन स्पोर्ट्स क्षेत्रमा हाम्रो जुन नेपालमा चाहिँ एकदम धेरै एकदम स्पोर्ट क्षेत्रमा धेरै धेरै कम भएको अवस्थामा जुन मैले जुन विश्वको जुन एडभान्सर स्पोर्टरहरूकोमा चाहिँ मेरो पनि नाम पर्दाखेरि चाहिँ एकदम धेरै के भने एउटा खुसी लाग्छ। जुन मेरो जुन विगतको जुन एउटा सङ्घर्ष, विगतको त्यो जुन क्षणलाई चाहिँ सम्झिँदाखेरि जुन सम्झेर जुन गरेको क्रियाकलापलाई चाहिँ म एकदम मिस गर्छु, किनकि त्यो अवसर जुन मैले गरेँ र त्यसलाई चाहिँ जुन अवसर पाएँ, जुन त्यो अवसर चाहिँ म सर्वप्रथम होइन, मलाई जति पनि सहयोग गर्नुभएको छ जुन गुरु हुनुहुन्छ, जुन ध्रुव विक्रम मल्ल, उहाँ चाहिँ करातेको गुरु हुनुहुन्छ, उहाँले जुन मलाई जुन विदेशको यात्रालाई रोकेर अवसर दिनुभयो, उहाँलाई चाहिँ उहाँप्रति म धेरै आभारी छु।
भनेपछि उहाँको योगदान खास गरेर अहिले तपाईँ यो मनोनयनमा पर्ने कुरामा पनि उहाँको योगदान ठुलो रह्यो भन्ने हिसाबले तपाईँ विश्लेषण गर्दै हुनुहुन्छ है।
मनोनयनमा पर्नको लागि चाहिँ जुन trial run Nepal organiser director उहाँ हुनुहुन्छ रिचर्ड बल, उहाँ चाहिँ ब्रिटिस नागरिक हुनुहुन्छ, तर नेपालमा चाहिँ उहाँ बसेको धेरै वर्ष भयो र नेपालमा जुन रेसहरू अर्गनाइजिङ गर्दै उहाँले चाहिँ लिड गरेर मलाई यहाँसम्म जुन नेसनल जियोग्राफीदेखि लिएर अन्य विभिन्न गेम विदेशमा इन्टरनेसनल गेम खेल्नको लागि उहाँले ठुलो वातावरण मिलाइदिनु भयो। उहाँप्रति हामीले पनि एउटा हाम्रो जुन उहाँले चाहिँ मीरा राई एउटा बनाउने, मीरा राई भने फर्स्ट उहाँले, अनि म त भइहालेँ
भनेपछि मीरा राई एकजना नेपालको जनयुद्धका लागि योग्य भएको तर शान्ति प्रक्रियामा अयोग्य भएको, तर फेरि विश्वको लागि एउटा काबिल योग्य बनाउनका लागि उहाँले जुन योगदान गर्नुभएको छ होइन, तर कसैले बनाउनका लागि के बनाउँछु भन्ने भन्दा पनि तपाईँमा पनि एउटा अठोट, तपाईँमा एउटा आँट नभएको भए त्यो सम्भव थिएन है।
बनाउनु। हजुर, उहाँ एकदम मैले चाहिँ एउटा अठोट गरेँ जुन मैले गर्छु र त्यो माउन्टेन जुन अल्ट्रा रेस भनेको चाहिँ जुन पहाडदेखि लिएर हाई अल्टिट्युड 2000भन्दा माथिदेखि लिएर त्यस्तो डाँडा काँडामा अब दौडिने जुन एउटा रुट, एउटा सानो बाटो गोरेटो, अनि त्यहाँदेखि एकदम गाह्रो उकालो ओह्रालोदेखि लिएर के असिना पानी नभनिकन दौडिने रेस भएको कारणले अनि हाम्रो देशमा धेरै त्यस्तो डाँडा काँडा छ, त्यो यो रेसमा चाहिँ एकदम हामीले गर्न सकिन्छ। हामी त त्यस्तो ठाउँमा त हामी भारी बोकेर उकाली ओह्राली धेरै टाढादेखि नुन चामल लिएर हाम्रो जुन दैनिकी जीवन चलाउने भएको कारणले मलाई चाहिँ मैले चाहिँ एउटा मैले पहिल्यै गरिसकेको अनि मैले निर्धक्क साथ म गर्न सक्छु भनेर मेरो कुराहरू चाहिँ जुन रिचर्ड सरलाई उहाँलाई चाहिँ अब मेरो कुराहरू राखिसके पछाडि उहाँले चाहिँ जुन प्रोसेसको लागि यो हेल्प गर्नु त्यति सजिलो छैन, तर कोअर्डिनेसनदेखि लिएर सबै उहाँले वातावरणहरू मिलाइदिनु भयो। अनि I run just run run अनि I can just 18 महिनामा जुन वर्ल्ड नम्बर सेकेन्ड भएँ। तर जति पनि गेम खेलेँ मैले के जस्ट पार्टिसिपेन्ट भएँ, जितेँ, तर म वर्ल्ड नम्बर सेकेन्ड हुँदैछु भन्ने कुरा पनि I didn't know के। अनि लास्टमा हजुर
जित्नुभयो। भनेपछि के रहेछ जस्तो एउटा मान्छेले अठोट गर्दाखेरि होइन, एउटा खालको प्रयास गर्दाखेरि असम्भव त केही रहन्छ नि होइन। जस्तो तपाईँ शान्ति प्रक्रियामा आइसकेपछि तपाईँलाई जुन ढङ्गले अयोग्य भन्दै गर्दाखेरि भएको एउटा फिलिङ्स होइन, तपाईँ युद्धको लागि फिट हुने तर राज्यको कुनै राज्यले चाहिँ अयोग्य भन्ने कुराले तपाईँलाई अलिकति दुःख लागेको थियो होला है।
हजुर हजुर
त्यसपछि हामी अरू कुरा गरौँला।
हजुर एकदम धेरै जुन दुःख लागेको थियो, किनकि त्यतिखेर म जुन हाम्रो जनयुद्ध अब भइरहेको थियो त्यहाँ चाहिँ अब मेरो घरको स्थिति र अब त्यस्तो धेरै नाजुक अनि पढ्ने स्थिति पनि नभएर र त्यहाँको जुन आफ्नो वरिपरि वातावरण अब एकदम गाह्रो भएको कारणले केही गर्न सक्छु कि भनेर सक्छु र त्यहाँ गयो भने चाहिँ मेरो जुन आउने भविष्यमा चाहिँ आफ्नो घर परिवारलाई पनि केही सहयोग गर्छु वा अनि त्यहाँको वातावरणलाई पनि वातावरण त्यहाँको मेन्टलीहरूलाई पनि चेन्ज गर्न सक्छु कि भनेर गएँ। तर लास्टमा गएँ, एकदम धेरै कुराहरू सिकेँ। अनि सिकिसके पछाडि म चाहिँ अब केही गर्थेँ, तर हाम्रो अब के भन्छ अब गभर्मेन्ट अनि युएन अब र अब त्योदेखि लिएर अनि माओइस्ट उहाँहरूले चाहिँ टिमले चाहिँ अब त्यस्तो के भने डिसाइड गरेर हामीलाई चाहिँ we are योग्य, तर त्यस्तो भन्दाखेरि चाहिँ एकदम धेरै दुःख लाग्यो। तर म चाहिँ दुःख मान्यो भने we are very back, दुःख नमानिकन म चाहिँ जस साथीहरूदेखि लिएर अनि पढाइहरूतिर म चाहिँ बाटो लागेँ। अनि एकदम धेरै गाह्रो लाग्यो हामीलाई चाहिँ कुनै ठाउँमा कुनै सेक्टरमा जोइन गरेर जुन हामीलाई पनि एउटा वातावरण मिलाइदिएको भए हुन्थ्यो, तर हामीलाई जुन जस के भने दस के भन्छ जाऊ घर भनेर चाहिँ उहाँले भन्नुभयो। तर हामीलाई कुनै एउटा राज्यले पनि एउटा कुनै व्यवस्था गरेको भए मेरो साथीहरू केटा मान्छेलाई त it's okay होइन, उहाँहरू ऋणपान गरेर पनि कुनै जबहरू गर्न सक्नुहुन्छ, बट जस्तै म जस्तो अब केटीहरू मान्छेलाई चाहिँ एकदम धेरै गाह्रो, उहाँहरूको घरबाट त्यस्तो आफ्नो आफ्नो के मरिन्छ बाँचिन्छ त्यो थाहा नभइकन गएर एउटा ठुलो योगदान गर्यो, बट हामीलाई they didn't care गर्यो अनि एकदम दुःख लाग्यो। तर
तर त्यो दुःखबाट खास गरेर हामी एउटा हामी हार्छौँ होइन।
हजुर दुःख मान्यो भने हामी हार्छौँ, त्यही भएर हजुर।
खास गरेर तपाईँबाट मैले त्यही प्रसङ्ग कोट्याउन खोजेको, खास गरेर तपाईँ दुखित हुनुभयो होइन, तर दुःख मानेर बस्यो भने केही हुने रहेछ है होइन। हामी फेरि सङ्घर्ष त गर्नै पर्छ जिन्दगीमा।
हजुर।
त्यो तपाईँले फेरि सुरुवात गर्नुभएको छ होइन। एउटा तपाईँलाई अहिले त खास त्यो दुःख बिर्सिसक्नुभयो कि अझै बाँकी छ?
त्यो दुःखहरू बिर्सिने कुरै हुँदैन होइन, कति धेरै सम्झना अनि के भन्छ आफूले गरेको क्रियाकलापहरू धेरै याद आउँछ साथीहरूदेखि लिएर, अनि साथीहरूले पनि अझै धेरै दुःख पाइरहेछ। त्यो पाउँदाखेरि चाहिँ मलाई फिल हुन्छ कि किनकि हामीलाई पनि एउटा कुनै ठाउँ दिए अझै पनि होइन, मेरो साथीहरूले पुरै कल गरेर भन्नुहुन्छ प्लिज हामीलाई यस्तो यस्तो छ, यस्तो कुनै वातावरण मिलाइदिए हुन्थ्यो भनेर उहाँहरू चाहिँ दुःख पोखिराख्नुहुन्छ। मेरो स्थिति पनि त्यस्तै हो, तर I don't know होइन, वा त अब जुन यो मैले सोच्ने कुरा होइन होइन, इफ हजुर
त्यही त होइन, मैले मात्रै तपाईँ एउटा अब तपाईँले पनि एउटा सन्देश प्रवाह गर्न सक्नुहुन्छ, खास गरेर
हजुर
जसले मुलुकको परिवर्तनका लागि योगदान गरेका छन् होइन, शहीद भएका छन्, बलिदानी दिएका छन्,
हजुर हजुर
उनीहरूको तर्फबाट तपाईँ एउटा यस्तो एउटा आइडल बन्नुभयो है।
हजुर त्यस्तो सपनाहरू उहाँहरूले बोकेर होइन आफ्नो युद्धमा आफ्नो ज्यानहरू गुमाउनु भयो। अनि कोही अपाङ्ग हुनुहुन्छ होइन, कस्तो दुःख लाग्छ। अनि म चाहिँ अब त्यतिखेरको युद्धकालमा त होइन रात दिन पनि नभनी कहाँदेखि कहाँ पुग्नु पर्थ्यो, अनि त्यस्तै मलाई फिल हुन्छ यो दौडिँदा।
त्यही त होइन, माफ गर्नुलाई मैले विगतलाई कोट्याएँ खास गरेर होइन, मैले अन्यथा भन्दा पनि तपाईँको खास गरेर विगतसँग अहिले जोड्न चाहेँ।
सरी।
तपाईँ खास गरेर अहिले तपाईँलाई एउटा खालको सङ्घर्ष होइन, एउटा खालको तपाईँ सङ्घर्ष गरेर फेरि यो ठाउँमा आइपुग्नु भएको छ होइन, तर
यस, त्यो सङ्घर्ष गरेँ जुन म चाहिँ जहिले सोचेँ, किनकि हामी पनि एउटा शक्ति हो, हामी पनि गर्न सक्छौँ, तर हामीलाई ठाउँ पाएन। तर मैले हरदम कोसिस गरेँ हरेक ठाउँमा चान्स, मैले गेमदेखि लिएर अनि स्कुल पढाइदेखि लिएर हरेक ठाउँमा चाहिँ चान्स भनेको चाहिँ एउटा खोलामा बगेको पात सरह हो। समयमा हामीले चाहिँ त्यो टिप्न सकेन भने त्यो चान्सहरू विभिन्न प्रकारको आउँछ जान्छ अनि हामीले भेट्न सक्दैनौँ।
टिप्न सक्नु पऱ्यो होइन।
त्यो भएको कारणले मैले जुन अल्ट्रा रेसमा मैले फिल भयो अनि त्यो चान्स पनि एकदम राम्रो भयो। मैले चाहिँ अनि निरन्तर दिएर अगाडि बढेँ अनि म छोटो टाइममै जुन 18 महिनामै वर्ल्ड नम्बर सेकेन्ड हुने अवसर पाएँ।
हो,
जुन
त्यो एउटा हामी सबै नेपालीको एउटा भाग्यको कुरा पनि हो होइन। तपाईँ एउटा मिरा राईले जितेको छैन, त्यहाँ एउटा मुलुकले जितेको छ होइन। तर मैले तपाईँलाई कता कता मैले कार्यक्रम गर्दा गर्दा दुखित तुल्याए जस्तो लाग्यो, माफ गर्नु होला है। खास गरेर मैले त्यो गर्न, त्यो तपाईँको आँखामा आँसु देख्न चाहेको थिइनँ कि त्यो तपाईँको एउटा वेदना, सबैको वेदना हो होइन।
सरी,
मैले त्योसँग मात्रै जोड्न चाहेँ। तर तपाईँ आज हिजो तपाईँ हङकङ र फ्रान्समा भएको होइन अन्तर्राष्ट्रिय अल्ट्रा अवार्डले तपाईँलाई जुन ढङ्गको एउटा चर्चाको शिखरमा पुर्यायो होइन, गत सेप्टेम्बरमा भएको,
मेरो चाहिँ गेमहरू हजुर।
त्यसपछि तपाईँलाई झनै यो तपाईँ अल्ट्रा जुन खालको धावक बनिराख्नु भएको थियो, ओ साँच्चै म चाहिँ अब अझै सक्छु कि भन्ने तपाईँ आँट पनि आयो होला है।
मलाई चाहिँ यस्तो लाग्यो किनकि अनि त्यहाँदेखि म निक्ले पछाडि म चाहिँ पहिला त्यहाँ क्याम्पमा विभिन्न गेमहरू खेलेँ, फुटबलदेखि लिएर मैले करातेबाट स्टार्ट गरेँ अनि फुटबल, भलिबल, कबड्डी विभिन्न गेमहरू खेलेँ, कम्पिटिसन गरेँ। म चाहिँ होइन हरेकमा एक्टिभिटिज अब सानोदेखि चाहिँ म केही गर्न एउटा उत्साह सोचेँ, त्यहाँ गएँ, त्यहाँ धेरै अवसरहरू पाएँ अनि खेलेँ। तर हामीलाई बाई बाई गरिदिनु भयो, बट don't worry. अनि म चाहिँ जुन बाहिर निक्लिएर पनि मैले अध्ययनलाई निरन्तर दिएँ, एसएलसी पास गरेँ, जुन युएनडिपी उहाँबाट सहयोग भएको थियो, जुन उहाँहरूले सहयोग गर्नुभयो अनि मन्थली थोरै ब्यालेन्स र फीदेखि लिएर उहाँहरूले तिर्दिनुहुन्थ्यो ड्रेसहरू। अनि त्यो जुन प्याकेज थियो त्यो लिएर मैले अध्ययन गरेँ र पछाडि गर्दै ट्रेनिङ रनिङहरू पनि रोड रनिङ चाहिँ अलिअलि गर्थेँ, कम्पिटिसनमा भाग लिन्थेँ, कहिले सेकेन्ड हुन्थेँ, कहिले फर्स्ट हुन्थेँ, कहिले चौथो हुन्थेँ। That's not bad होइन। रोड रनिङमा पनि हजुर निरन्तर स्पोर्टमै लागिरहेको थिएँ।
तर तपाईँ निरन्तर लागिराख्नु भयो है अहिले। त्यो हो, त्यो निरन्तरताले अहिले तपाईँ एउटा नेसनल जियोग्राफी जस्तो एउटा च्यानलको होइन तपाईँ अवार्डको लागि मनोनयन हुनुभएको छ। मनोनयनमा परिसकेपछि धेरै नेपालीहरू होइन विश्वबाट तपाईँलाई चाहिँ जितोस् भनेर अहिले कामना गरिरहनु भएको छ होइन। त्यो रिजल्ट हामी चाँडै आउँला, हामी प्रतीक्षा गरौँ।
हजुर
तथापि के भन्नुहुन्छ हेर्नुहोस् त, तपाईँलाई माया गर्ने होइन, तपाईँको साथमा यति धेरै हुनुहुँदो रहेछ नि है, तपाईँ एक्लै होइन रहेछ क्या, त्यस कारण तपाईँ निराश हुनुपर्ने ठाउँ रहन्छ है।
मैले जहिले पनि सोच्थेँ होइन, म चाहिँ मिहिनेत गरिरहेको थिएँ, तर म एक्लै एक्लै म रनिङ गर्छु। यो जुन काठमाडौँको नेसनल पार्कभित्र चाहिँ म ट्रेनिङ गर्छु, अप एन्ड डाउन ट्रेनिङ गर्छु, म जहिले ट्रेनिङ गर्छु। मैले यदि होइन राम्रो गरेँ भने मेरो हुनुहुन्छ नि आफन्तदेखि लिएर सबै मसँगै हुनुहुन्छ, मैले गर्नुपर्छ भन्दै म चाहिँ जहिले ट्रेनिङहरू गर्थेँ। अब 4-5 घन्टादेखि लिएर अब विभिन्न म एभ्रिडे ट्रेनिङ गर्थेँ, जस्ट अलोन the होइन। म सोध्थेँ पछाडि मेरो पछाडि साथीहरू हुनुहुन्छ, उहाँले सपोर्ट गरिराख्नुहुन्छ अनि उहाँहरूको सपोर्टलाई चाहिँ होइन मैले अझ राम्रो गर्नुपर्छ भन्दै अनि म चाहिँ दैनिक ट्रेनिङहरूदेखि लिएर गरिराखेँ। अनि जुन हङकङमा गएँ, हङकङमा नेपाली दाईहरू हुनुहुन्छ, दिदीदेखि लिएर आफन्त सबै हुनुहुन्छ, उहाँहरूले पनि हङकङमा जाँदा यति धेरै सपोर्ट गर्नुहुन्छ, झन् खुसी लाग्यो। अनि जुन फ्रान्समा गएँ, फ्रान्समा अब इटली फ्रान्समा चाहिँ त्यति साह्रो नेपाली दाईहरू हुनुहुन्न, दिदीहरू हुनुहुन्न, जस्ट फ्यु एक दुईजना हुनुहुन्थ्यो। अनि त्यहाँदेखि स्पेनमा गएँ, स्पेनमा झन् नेपाली दाईहरू कति धेरै उहाँहरू सपोर्ट गर्न आउनुभयो, झन्डा फरफराउँदै अझ मिरा मिरा भन्दा अझ धेरै खुसी लाग्यो। अनि जे होस् यसरी मैले चाहिँ जुन म जुन आफ्नो भोजपुरको जिल्लामा जुन एकदम विकट ठाउँमा अहिले पनि एकदम धेरै अब नेटवर्कहरू फोनहरू पनि त्यति लाग्दैन त्यस्तो ठाउँमा जन्मेर अनि यसरी सबैजनालाई अब नेपाललाई नै यसरी नाम राख के अरे खुसी अब यसरी गर्ने
जस
वातावरण मिल्यो। अनि जुन नेसनल जियोग्राफीमा चाहिँ जुन पढ्नको लागि चाहिँ जुन मेरो बोस हुनुहुन्छ रिचर्ड, उहाँको ठुलो भूमिका छ र अन्य अन्य अब उहाँहरूप्रति पनि हामी सबै आभारी हुनुपर्छ, आभारी छु।
त्यही त, तपाईँ जहिले दौडिनुहुन्छ एक्लै दौडिनुहुन्छ, तर त्यो दौडको पछाडि होइन मैले भन्नु खोजेको कति नेपालीहरू रहेछन्, कति तपाईँका शुभचिन्तक रहेछन्, कति तपाईँका चाहिँ तपाईँलाई माया गर्ने मायालुहरू रहेछन् होइन भन्ने कुरा चाहिँ तपाईँको यो भोटिङले चाहिँ देखायो होइन।
हजुर हजुर या
खास गरेर अहिले तपाईँ हामीले हेर्दासम्म होइन त्यो प्रक्रियामा अब के हुन्छ थाहा छैन, धेरै तपाईँ अगाडि नै अगाडि हुनुहुन्थ्यो, त्यस कारणले गर्दाखेरि तपाईँलाई माया गर्नेहरू धेरै थिए होइन।
हजुर हजुर उहाँहरूप्रति म धेरै धेरै आभारी छु। वा अमेजिङ। हजुर
त्यस कारणले गर्दा तपाईँको जुन सबै एउटा खालको होइन तपाईँ भोजपुरको
सानो दुम्मा, हजुर दुम्मा, हजुर हजुर
सानो दुम्मामा जन्मिनु भएको मान्छे होइन, एउटा अहिले तपाईँ एउटा अल्ट्रा धावकको रूपमा एउटा ख्याति कमाइराख्नु भएको छ। अब हेर्नुहोस् त, अब नेसनल जियोग्राफीको रिजल्ट एउटा ठाउँमा आउला होइन, तर फेरि पनि तपाईँ आफ्नो करियर कसरी अगाडि बढाउने के छ योजना?
हजुर। मेरो प्लानिङहरू अहिले जुन मैले यसरी छोटो टाइममै दौडेर यसरी चाहिँ अब नेपालकै नाम राख्ने अवसर पाएँ, अवसर मिल्यो। अनि अहिले चाहिँ जुन सबै यङ जेनेरेसन भाइ बहिनीहरूलाई चाहिँ, भाइ बहिनीहरू उहाँहरू पनि जो म पनि मीरा राई जस्तै बन्न चाहन्छु भनेर चाहिँ उहाँहरू एकदम उत्साहदेखि लिएर मलाई भेट्न चाहनुहुन्छ। अनि म जस्तै मसँगै अझ ट्रेनिङ गर्न चाहनुहुन्छ। उहाँहरूलाई चाहिँ अब ह्यान्डल गर्ने, अब कसरी त्यसको लागि वातावरण, अब उहाँहरूलाई कसरी ह्यान्डल गर्ने। अनि यहाँको जुन यो रेस जति पनि मैले खेलेँ होइन, जुन अस्ट्रेलियामा गएँ, अस्ट्रेलियामा जाँदा आज पुगेर भोलि दौडिँदाखेरि मलाई एकदम धेरै गाह्रो भयो। जुन त्यतिखेर मलाई फिल भयो कि जुन एकदम गाह्रो भयो, त्यो चाहिँ त्योभन्दा अलिक अगाडि नै एक हप्ता अगाडि नै जानु पाएको भए मैले राम्रो गर्थेँ। म त्यस्तो हुने, हजुर तेस्रो मात्रै हुने अवसर पाएँ।
रिजल्ट पनि राम्रो हुन्थ्यो होला होइन।
अनि त्यस्तो हुन्छ होइन, आउने भाइ बहिनीहरू पनि अझ म जस्तै गर्ने भाइ बहिनीहरूलाई चाहिँ जो हुनुहुन्छ होइन,
तर मीरा राई बन्नको लागि त्यति सजिलो चाहिँ छैन है, किनभने भाइ बहिनीहरू होइन जो अझ विशेष गरेर अझ बहिनीहरू भनौँ होइन, होइन बढी इन्करेज गर्नुपर्ने छ कि खास गरेर मीरा राई, आज मीरा राई हामीले होइन म अहिले कुराकानी गरिरहेको छु, तपाईँहरूले देखिरहनु भएको छ दर्शकवृन्दले, मीरा राई बन्न त्यति सजिलो चाहिँ छैन है, किनभने मीरा राईको सङ्घर्ष, मीरा राईको पीडा, मीरा राईको जुन खालको लगनशीलता, मेहनत चाहिँ ठुलो छ नि है, त्यो कुरा पनि जान्न जरुरी छ होइन।
बहिनीहरू एकदम धेरै जान्नुपर्छ, किनकि दुःख गऱ्यो भने चाहिँ त्यो जुन हार्डवर्क गऱ्यो भने जो कसको लागि भन्छ, जस आफ्नै लागि हो। अनि हाम्रो चाहिँ अलि हार्डवर्क गर्न चाहँदैनौँ क्या है, मलाई यस्तो गाह्रो भयो म गर्दिनँ भनेर त्यस्तो हुन्छ। त्यस्तो नसोचिकन इफ होइन, टाइम खेर नफालिकन जुनसुकै इभेन्टहरू हुन्छ, जस स्पोर्टदेखि लिएर अन्य विभिन्न देश डेभलप गर्नेदेखि लिएर विभिन्न प्रकारको हुन्छ नि, त्यसमा चाहिँ हामी लागि पऱ्यो भने जुन हाम्रो देशलाई नै योगदान हुनसक्छ, हुन्छ। यसरी नाम कमाउनु पनि सकिँदो रहेछ त। यदि सानो हामी कहिले सानो छु भनेर चाहिँ नठानिकन जे मनपर्छ आफूलाई जे चाहिँ सक्छु जस्तो लाग्छ त्यसलाई चाहिँ एउटा विश्वासको साथ अगाडि बढ्यो भने चाहिँ सक्सेसफुल हुनुहुन्छ भन्ने जुन मलाई हेरेर हजुरहरूले जुन मेरो स्टोरीदेखि लिएर सबै कुरा जुन स्ट्रगलबाट जुन हजुरहरूले चाहिँ अब प्रत्यक्ष देखिराख्नु भएको छ, नदेख्नु भएको भए प्लिज जुन मेरो मीरा राई सर्च गरेर जुन नेटमादेखि लिएर कहाँ कहाँ के के गरेँ त्यो यति छोटो टाइममा र कुन कुन देशमा म यति छोटो टाइममा म 14वटा कन्ट्रीमा 13 पुगिसकेँ, अब 14 युएस जान आँटेको छु।
पुग्नु सफल हुनुभयो। ए हजुर,
जुन यो चाहिँ युएसको आउटसाइड म्यागजिनको लागि फोटो सुटिङको लागि चाहिँ म जाँदैछु।
ए
14वटा कन्ट्री पनि जाने अवसर पाएँ। Is that's के भन्छ अमेजिङ। मैले कहिले सोचेको थिइनँ म नेपालको गाउँको एउटा सानो एउटा के भन्छ टाउन के एउटा सानो प्लेस छ त्यहाँ जन्मेर म कहिले सोचेको थिइनँ यस्तो त्यत्रो ठुलो ठुलो देशमा जान्छु भनेर। तर मेहनत, अवसर अनि गुड ह्यान्डलिङ, गुड सपोर्ट भयो भने हामी सकिने रहेछ। अनि प्लिज हरेस नखाइकन प्लिज गो, कुन मनपर्छ जानुहोस्।
एकचोटि जिन्दगीमा एकचोटि असफल भयो भन्दैमा हामी तीबाट असफलताको दिशामै जानुपर्छ भन्ने रहेन है।
हजुर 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 या सरी।
किनभने तपाईँबाट सिक्न सकियो नि त्यो कुरा है, किनभने तीबाट फेरि हामीले यात्रा निरन्तर गर्न सकियो भने सफल पनि होइन सक्दो रहेछ भन्ने कुरा तपाईँ उदाहरण हो है मानव।
हजुर। हजुर, मैले चाहिँ जुन खुट्टामा एउटा खुट्टाको कुनै मेरो अब जति पनि दौडेँ नि, मेरो खुट्टाको लिगमेन्ट भन्छ बिचको नसै चुडिँदा पनि म दौडेर दौडेर विभिन्न के भन्छ खतरा खतरा ए राम्रो राम्रो खेलाडीहरूसँग चाहिँ कम्पिटिसन गरेर अब जितेँ, रेकर्ड हानेँ, सेकेन्ड फर्स्ट हुँदै हुँदै वर्ल्ड नम्बर सेकेन्ड हुने अवसर पाएँ। जस्ट हामीले हरेस खायो भने हामी एक हरे पछाडि हो त। प्लिज हरेस नखाइकन हामी जुन जुन ठाउँमा छौँ प्लिज हामी जाउँ अनि सक्सेसफुल हौँ भन्न चाहन्छु। किनकि के भन्छ हाम्रो सोचाइ छ नि, यसले ए यो केही पनि गर्न सक्दैन भनेर एउटा भने अब सोचाइ हुन्छ, यसले के गर्छ भने म के गर्न चाहन्छु भनेर अगाडि बढ्यो भने अनि बाबा मामुले पनि होइन एउटा छोराले चाहिँ होइन छोरीले चाहिँ एउटा कुनै पढ्न चाहन्छु वा कुनै गर्न चाहन्छु भने ल गर, राम्रो गर भनेर एउटा बाबा मामुको पनि हातमा हुन्छ र आफ्नो आफन्तदेखि लिएर सपोर्ट के ल तिमी गर है, तिम्रो एकदम राम्रो छ त्यो भनिदियो भने झन् उत्साही हुन्छ नि, एक स्टेप अगाडि बढ्नु अनि अलिकति ट्राई गर्छ, म उत्साही हुन्छ अनि ट्राई ट्राई सक्सेसफुल हुन्छ।
इन्करेज गर्नु
अनि त्यो भन्न पनि एकदम इम्पोर्टेन्ट छ। किनकि मेरो मामु बाबाले मलाई चाहिँ म केटी मान्छे हो तर म कहिले त्यस्तो सोचिनँ, मैले इफ होइन मैले गरेँ भने आउने जुन जुन हाम्रो सोचाइ छ नि त्यसलाई चाहिँ चेन्ज होस्, चेन्ज गर्न चाहन्थेँ होइन।
चिर्न सकियो होइन।
अनि यहाँ जुन कोसिस गर्दा गर्दा आइएम यहाँ छु, this place I'm was it's amazing. अनि प्लिज जति पनि स्पेसल बहिनीहरूलाई म चाहिँ दिदीहरूलाई जुन रोकिएर बस्नुभएको छ, please don't stop your dream, keep going, keep going.
Thank you, तपाईँले यो समय दिनुभयो संवादका लागि।
हजुर हजुर हजुर।
खास गरी तपाईँ अति व्यस्त हुनुहुन्छ, तपाईँ धेरै मिटिङहरूमा व्यस्त हुनुहुन्छ, धेरै समय तपाईँले अरू होइन छलफलमा दिनुपर्नेछ, आफ्नो एक्सर्साइजलाई दिनुपर्नेछ,
म मिटिङभन्दा एक्सर्साइजहरू ट्रेनिङ गर्छु।
होइन।
हजुर,
अझै तपाईँले सफलता हात पार्नुपर्नेछ। तपाईँले धेरै, तपाईँ मीरा राई मात्रै होइन, तपाईँ नेपाल भनेर तपाईँले विश्वमा चिनाउनु पर्नेछ। तपाईँ अगाडि बढ्दै जानुहोस्, तपाईँको यात्रा अझै सफल रहोस्, तपाईँ एउटा उदाहरणीय व्यक्ति बन्नुहोस्, हाम्रो शुभकामना छ।
thank you so much. नमस्ते।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ अल्ट्रा धावक मीरा राईसँग। खास गरेर मीरा राई एकजना व्यक्ति मात्रै होइन, मीरा राई खास गरेर विश्वमा नेपाललाई एउटा सफल देश भनेर पहिचान गराउने एउटा व्यक्तित्व पनि हो। त्यसैले मीरा राई नेसनल जियोग्राफिक च्यानलको अवार्ड विजय प्राप्त गर्न सफल हुन्, हामी यही कार्यक्रम मार्फत कामना गर्न चाहन्छौँ। खास गरेर विश्वले मीरा राईलाई सम्मान गरेको छ, भोटिङ गरेको छ, योगदान गरेको छ। त्यो योगदानको परिणाम हामी प्रतीक्षा गर्नेछौँ। त्यो प्रतीक्षा घडी सम्भवतः धेरै कुर्न नपर्ला। आजको कार्यक्रममा हामीले उनै एउटा साहसिक धावक मीरा राईलाई हामीले निम्त्यायौँ, संवाद गऱ्यौँ। उहाँ एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ, खास गरेर एउटा नारी, एउटा चेलीमा भएको साहस सबै नारी चेलीका लागि पनि उत्तिकै एउटा ऊर्जा र एउटा मेहनतको एउटा प्रतीक हो भन्ने कुरा भन्दै आजको कार्यक्रमबाट समय पनि सकेको छ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।